ल ल उता। यो घर हाम्रो तुप्पाको हो, सिंह प्रेमपा तुप्पाको घर हो यो। अहिले यस्तो खण्डहर भएको छ। दाईहरू नारायण दाई, जङ्गपुरे दाई अथवा सिंहपुरे दाई, राजेश दाई, बम दाईहरूको घर हो यो। विजय दिदी, लक्ष्मी दिदीको घर। अब मान्छे नभएपछि यस्तो छ र धेरै गाउँका घरहरू यसरी खण्डहर बन्दै गइरहेको छ। सबै सहरतिर, सहरभन्दा अझ विदेशतिर पलायन हुँदै गएपछि गाउँका घरहरूको अवस्था यस्तो छ। र हाम्रो टोली चाहिँ अब यसरी हामी घुम्न गइरहेका छौँ गाउँमा। गाउँघरको यस्तै हो। यो घर पनि युवराज दाईको हो। युवराज हाम्रो अशोक दाजुभाइको घर। यहाँ पनि लगभग लगभग उहाँहरूले पनि छोडेर हिँडिसक्नु भएको छ। यो घर पनि यहाँ खण्डहर नै भइसकेको छ। अब त्यसपछि यस्तरी हाम्रो घर हो यो मासतिरको हाम्रो टोल यस्तो छ। ल यो हाम्रो टोली चाहिँ यसरी हिँडिरहेको छ एकदमै। ए ल स स स स स हामी हिँडिरहेका छौँ गाइजहरू। हाम्रो टोली यसरी हिँडिरहेको छ। हामी गाउँ घुम्न गइरहेका छौँ। हाम्रो घर गाउँको अवस्था यस्तो छ। पहिले आफू जन्मेको गाउँ हो यो, आफू हुर्केको ठाउँ हो। वर्षौँसम्म यो उकाली ओह्राली गरेर आफ्नो उर्वर एउटा समय यो ठाउँमा बिताएको हुँ। झन्डै 16 वर्ष, जन्मेदेखि 16 वर्ष यो गाउँमा बिताएँ र 16 वर्षदेखि म परदेश अथवा काठमाडौँ सहर लागेको हो। र अहिले मलाई यो ठाउँहरू एकदमै प्यारो लाग्छ, एकदमै रमाइलो लाग्छ। त्यो बेला ढिँडो खानु, ठ्याप्लेको भात खानु, साग खानुको पिरले सहर छिरेको हो, चामलको भात खानु। अब अहिले त्यही ठ्याप्ले र मकैको भात अथवा कोदोको भात, सिस्नु ढिँडो चाहिँ ठिक रहेछ। अहिले प्रदूषित सहर, प्रदूषित खानपानले सहर विरक्त लाग्दो भएको छ, सहरको सुविधाहरू विरक्त लाग्दो भएको छ। अब यिनै ओह्राली बाटाहरू हामीले वर्षौँसम्म हिँडेको, डोको बोकेर, घाँस बोकेर, पत्थर बोकेर हामी यो उकाली ओह्राली हिँडेका हौँ। अब हाम्रो टोलीहरू यसरी हिँडिरहेको छ। हामी टारबारी जाँदैछौँ, त्यहाँबाट मुलाखतम बारी जानेछौँ र त्यसपछि कुकुतिर पनि पस्नेछौँ। आज दिक्तेल बजार गइएन, किनभने आज हिजो आएको थाकेर आज चाहिँ घरै बस्ने भन्ने खालको प्लानिङ भयो। घर बस्दा पनि यसरी जाने। हाम्रो दिक्तेल बजार चाहिँ यहीँ अगाडि हो। मौसम ठिक छैन र यो चाहिँ हाइवे हो, पूर्व पश्चिम राजमार्गको हाइवे नै यही हो हाम्रो मेन। सारांश राईले गाउँमा एकदम इन्जोय गरिरहेछ मेरो कान्छो छोराले। हाम्रो यो सोलमा होस्मा टोल भन्ने हो, यो चाहिँ हाम्रो साकेला गर्ने सोलमाको फागु लाग्ने सबैभन्दा ठुलो फागु लाग्ने ठाउँ हो यो। र यो साकेलाको चाहिँ धामी हुनुहुन्थ्यो मेरो बाउ। मेरो बाउ चाहिँ साकेला निकाल्ने, साकेलाको धामी पनि हुनुहुन्थ्यो। र यी घरहरू, यो चाहिँ हाम्रो ललित भाइको घर हो, नर दाईको घर। यसरी चाहिँ छ। एक माउ भैँसी छ यहाँ, धनेला छ यहाँ तरकारीको लागि। र यहाँ यो चाहिँ हाम्रो पूर्व पश्चिम जोड्ने राजमार्ग हो यो। मेरो घरबाट लगभग 4-5 कामला मात्रै तल हो यो हाइवे। र यो बाटोसँग जोडिएका जग्गा जमिनहरू छन्।
प्रशस्तै मात्रामा। र यी घरहरू हाम्रा भाइहरूका घरहरू हुन्। छत्र को घर हो यो तल्लो, कर्मा दाईको घर हो यो।
उता जाउँ है, उता गौँघरतिर।
यो चाहिँ हाम्रो साकेला थान हो, सोल्माको साकेला थान गाइजहरू। यही साकेला थानको चाहिँ मेन धामी मेरो बाउ हुनुहुन्थ्यो। र यो चाहिँ राजमार्ग पूर्व पश्चिम जोड्ने भोजपुर जाने, काठमाडौँबाट भोजपुर हुँदै चिवा भन्ज्याङसम्म जान सक्ने राजमार्ग चाहिँ यही हो मेरो घरसँगैको। र हामी चाहिँ यहाँ छौँ यतिखेर। यो राजमार्ग चाहिँ हाम्रो साकेला थान, यो खोटाङ पूर्व पश्चिम राजमार्ग जोड्ने चाहिँ बाटो हो यो। यो साकेला थान हो यो। र यहीँ छ हाम्रो जग्गा जमिनहरू, घरहरू यही वरिपरिको हो। हामी आज म यो ठाउँमा जन्मेँ, हुर्केँ, खाएँ, खेलेँ र आज म जहाँ पुगेँ, जहाँ छु, मलाई यही ठाउँले मलाई त्यहाँसम्म पुर्याएको छ। म हाम्रा पितृ पुर्खाहरूलाई पनि धन्यवाद भन्छु। र यो हाइवेमा भएको भाउजू को, ए भाउजू, भाउजू यो होइन हाम्रो जग्गा, योसँग जोडेको यो हाइवेको जग्गा हाम्रो यहाँदेखि तलसम्म होइन।
यो बाँस, यो बिरुवाहरू हाम्रो हो।
यहाँ चाहिँ हामीले भवन बनाउने, घर बनाउने ठुलो प्लान गरिरहेको छौँ यो हाइवेमा। यो चाहिँ पुल छ र यो यहाँको ठुलो उत्तिस के भयो?
खोला लाँदैन,
ठुलो उत्तिस खै त हाम्रो यहाँको?
ढालेको नै पढाइ घर बनाउँदा
यो हाइवेको यो जग्गा चाहिँ हाम्रो, र यसमा ठुलो उत्तिस थियो पहिले, यो उत्तिस चाहिँ ढालिएछ। अहिले हामी यो यहाँदेखि तलतिर पनि छ जग्गा हाम्रो। यहाँ चाहिँ घर बनाउने प्लान भइरहेको छ। सायद यहाँ एउटा घर हामी बनाउँछौँ यो बाटोमा, हाइवेमा। र अब यसपछि तलको जग्गा हामी जाँदैछौँ, यसको यो सँगसँगैको अलिक तल जाऊँ न, त्यो माटो।
तलै जाने, ऊ तल गौँबारतिर जाउँ न।
सारांशले इन्जोय गरिरहेछ। सारांश हेर जग्गा, तिम्रो जग्गाहरू हेर है यहाँ, कसको त?
जानेको छ कि अहिलेको
रमाइलो गरिरहेछ सारांशले, एनिसासँग हिँडिरहेछ।
हल्का उको यो चाहिँ कान्छा उस तल वरपर भयो हाम्रो, त्यहाँदेखि भयो यो सागरको, यो यो
कुन कुन हो?
होइन, आफ्नो आफ्नो बारी हेर्नु राख्नु ऊ तल पुगिसक्नु भयो नि।
केटा
कति छिटो पुगेछ अन्त।
हामी त आज आयौँ न दिक्तेल, हामी यहाँ साकेला थानतिर छौँ। ल ल ल, आज क्यान्सल भयो, यहाँ यतै जग्गा जमिनतिर घुमघाम गर्दैछौँ।
म त यहाँको नि, यो चाहिँ म आइनँ, यिनीहरू तल खेत र बारी खाले भनेर
यो अहिले गहुँ छरेको चाहिँ हाम्रो हो,
यो वरपर है यति पनि हाम्रो बाउको
यो वारपार हो। खै यहाँ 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 खिच खिच है, यो होइन, यो चाहिँ गाइजहरू हाम्रो के भन्छ यो बारीको नाम?
तारबारी नगर्न छोरा
तारबारी। यो चाहिँ तारबारीको माटोको टिका लाउँदैछु म गाइजहरू। मेरो बारी पहिले जहाँ हामी जन्मेर हुर्किन्जेलसम्म यहीँ काम गऱ्यौँ, मल बोक्यौँ, खन्यौँ, जोत्यौँ। अब अहिले हामी छोरा बुहारीले गरिरहेको छ। यो हाम्रो पुर्खाको, हाम्रो पितृ पुर्खाहरू, पितृ भइसक्नुभएका हाम्रो पुर्खा, मेरो बाबुबाजेहरूको निशानी हो यो। हाम्रो बाबुबाजेहरूले हामीलाई छोडेर जानुभएको यो चाहिँ नि जग्गा जमिनहरू हो। अब यसरी नै हामीले हाम्रो नाति पुस्ताहरूलाई छोडेर जानुपर्छ। यो चाहिँ एउटा क्रम हुन्छ।
फोटो खिचेर खान्छु त्यो अङ्कलको।
पुर्खाहरूले छोड्दै जाने, हामी पनि पुर्खा हुँदै जाने, हाम्रो बाल सन्तानहरू पनि पछि पुर्खा हुँदै जाने, तर हाम्रो यो चिज चाहिँ जमिन जग्गा चाहिँ रहिरहने।
ल जाउँ है, माटोको टिका लगाएर आउनु काकी।
यो हाम्रो तारबारी हो। यहाँसम्म यो गाउँ छ यहाँसम्म।
त्यसरी होइन भनेपछि यहाँ हाम्रो 2 रोपनी जति छ होइन त सजना, यो जग्गा
होइन, पैसा उठाउनु
2 रोपनी भनेको छ।
ल ल जानु, भरे भोलि भेटौँला नि है।
ल यो बाटोदेखि साथीहरू, बाटोदेखि मुनि बाटोसँगैको यो चाहिँ हाम्रो 2 रोपनी जग्गा रहेछ यहाँ। यहाँ हाम्रो साकेला थान, साकेला थानसँगै हाम्रो चाहिँ यहाँ छ। अब यो त दिक्तेल जाने, काठमाडौँ जाने बाटो भयो यता चाहिँ, र यताबाट चाहिँ यो हाइवेबाट चाहिँ ठ्याक्कै भोजपुरतिर, इलाम अथवा पूर्व जतै पनि जान सकिने मेन हाइवे हो यो। र हामी अब यो हाइवेको जग्गा पछि हामी अब मुलाखतमतिर लाग्दैछौँ। अर्को जग्गाहरू आज सबै हाम्रा पुर्खाहरूले, हाम्रा बाउ पुर्खाहरूले छोडेको जग्गाहरू हामी हेर्दैछौँ आज। यो सानजेठा बाजेको सप्तमान राईको सम्झनामा, स्मृतिमा बनाइएको एउटा चौतारा र यो बस्ने ठाउँ जहाँ चाहिँ साकेला थानसँगै छ। र हाम्रो टोलीहरू आज यहाँ एकदम रमाइलो गरिरहेछौँ आज हामी हिँडेर नुहाइली
सन्चै हुनुहुन्छ?
सधैँ भेट्नुपर्छ नि त।
कता गएर आउनुभएको?
हामीले
उ त्यहाँ पानी सार्नु गएको, पानी पर्दैन, के गर्नु त नि?
प्राम्याममा फुपै अथवा छत्र महेन्द्रको
ए यस्तोमा के फोटो खिच्छौ मेरी आमै?
यो चाहिँ के घाँस ल्याउनु?
आमा
फोटो खिचेको होइन, भिडियो गरेको।
हामी चाहिँ घुम्दै आयौँ।
अब कहाँ पुर्याउनु फोटो भन्दा चल।
यो घर उहाँहरूको, यो नयाँ घर बाटोको। अनि हामी चाहिँ दाजुभाइ, हाम्रो वंश। अनि कहाँ पुगेर आउनु भएको, के ल्याउनु भएको यो?
मैले यो वस्तुलाई घाँस चुडाउँदै आएको, त्यहाँ आलु भिजाउनु गएको।
यति चाहिँ के ल्याउनु भएको त? ए अनि
त्यति पनि त बुढाबुढीले सिलाएर ल्याएर अनि दुधिलो बनमारा पनि छ, नौले झार पनि छ।
दुध हिलोको होइन यो घाँस वनमा। अनि अब हेर्नु है फुपै, म धेरै पछि आएँ।
अनि
अब गाउँ
किन ढिलो गर्नुभयो त? छिटो छिटो आउँदै गर्नुपर्छ, टाढो त होइन नि काठमाडौँ।
अनि अब के गर्नु, आफ्नो व्यवहारले आफ्नो कामले आउनु पाइँदैन भने जस्तो हुँदैन।
पाइँदैन पनि फेरि पुगे
मन पनि हो, तर मन पनि हो, धन पनि हो, सबै कुरा हो है फुपै। हुन चाहिँ अब भने जस्तो हुँदैन नि त, त्यस्तै हो।
है हो बाबु। त पनि जुरुक्कै उठेर हिँड्नु त भ्याइँदैन, सकिँदैन।
अनि समय मिलाएर भ्याइँदैन नि त, व्यवहारहरू हुन्छ। अनि जहाँ बस्यो त्यहीँकै व्यवहारहरू हुन्छ।
हामी छोरी मान्छेलाई गरे घरै जङजङ गोठै जङजङ हुन्छ अरे सबै कुरोले।
अनि चाहिएको बेला भनेको बेला जुरुक्कै उठेर हिँड्न पनि पाइँदैन। अनि यस्तै छ है फुपै, आएको छौँ।
तब है
अब
मेरो फोटो खिच्यौ नि दगुर्ने लाटाको कहानी।
ए हुन्छ, केही हुँदैन।
लुगा नखाने।
म खुट्टा भाँचिएर नझरेको नि।
गाडी उता बाटोमा नजानु, गोल पनि नहान्नु बाटोतिर।
फोटो खिचिदिनु त दाजु।
ल आज म आफू पढेको स्कुलमा आइरहेको छु। आज छुट्टी रहेछ, फ्राइडे, चैत्र 22 गते। यो फाइनल एक्जाम सकेर पनि होला। म पढेको स्कुल यही हो गाइजहरू, प्राथमिक विद्यालय। मेरो यही स्कुलमा शिक्षा, प्राथमिक लेभलको शिक्षा मैले यहीँबाट पुरा गरेको हो, सोलमाको। र यो चाहिँ हाइवेभन्दा ठिकै मुनि पर्छ, यहीँ दुई कान्ला मासतिर हाइवे हो, त्योभन्दा ठ्याक्कै मुनि पर्छ यो स्कुल चाहिँ। र यो स्कुलसँगै जोडिएको यो उँधोको जग्गा चाहिँ सबै हाम्रो हो। यो मेरो बाउबाजेको पुर्खौली जमिन हो यो। र लगभग 27 5 32 33 34 सालतिर म यहाँ पढेको हो। यो स्कुलदेखि मुनिको स्कुलसँगैको यो जग्गा हाम्रै हो, स्कुललाई दिएको। र यो घर पनि हाम्रो हो। यो जगत दाइ यहाँ जेठा दाइ बस्नुहुन्छ अहिले र उनीहरूले हेरफेर गर्छन्। र यो मुनिको सबै जग्गा हाम्रो यो बिचमा मकैलाई पानी छिर्की हालिँदैछ। यो ठुलो जग्गा छ यहाँ हाम्रो। यो माछा पालन गरिएको छ, त्यता पोखरी खनिएको छ। यो जग्गा मेरो पिता पुर्खाहरूको थलो हो, यो थातलो। उनीहरूले नासोको रूपमा हामी छोरा नातिहरूलाई छोडेको जग्गा हो यो। र यो पनि घर हाम्रो हो यो। यहाँ दाइ जेठा दाइले हेर्नुहुन्छ यो घर चाहिँ। सारांश हेर, तिम्रो ड्याडी तिम्रो बाबा पढेको स्कुल यही हो।
के खेल्छौ तिमीहरू? के खेल्छौ?
ल
अब एकजना चाहिँ राम्रो चाहिँ ब्रान्डेड कपडा, ब्रान्डेड सुटहरू लगाएर आएको छ, देख्ने जतिलाई राम्रो भन्ने, किनभने हामीलाई त्यस्तो बनाइदिएको छ नि त। म चाहिँ यहाँ स्वाभिमानले अलिकति बाँच्नुपर्छ, जिउनुपर्छ। अनि
दाँत चाहिँ डरै छ है तपाईँको।
ढुङ्गा चपाउँछ, ढुङ्गा हो।
मेरो चाहिँ दाँत भयो 5वटा हस्पिटलमा राखेको छु।
दुईटा खोरमा ब्रोइलर छ, लोकल छ, यो छ, आएको 7-8वटा सुँगुर छ।
परिस्थितिहरू यस्तो छ, तपाईँको यो
अङ्कल अलिक खान ल्याइदिनु मकै।
यो खुसी सबैभन्दा के हो भने यही सोल्माको ठाउँमै बसेर, यही दिक्तेलमा बसेर पनि चाहिँ तपाईँको यस्तो पिच रोडमा हिँड्न पाइयो होइन।
अलिकति पाइयो।
यही स्कुलमा चाहिँ यस्तो आरसिसी भवन चाहिँ।
45 सालमा म हिँडेर गाईघाट गएको छु काठमाडौँ जाँदाखेरि 2 दिन बार परेर, बत्ती थिएन, वाइफाई केही थिएन।
हजुर, हिँड्नु पर्छ नि हामी राति
र अब अहिले यत्रो संरचना बन्यो, घर बन्यो, विद्यालय, शिक्षा नयाँ आयो, विचार नयाँ आयो, जेनेरेसन नयाँ।
हो त, हो त।
यो अहिलेको जेनेरेसन भनेको सबै टेक्नो जमाना हो अहिले। अहिले विश्व हातमा छ अहिले होइन, एउटा मोबाइल भएपछि संसार
ल्याएर
त्यहीँबाटै
ल दुईजना आमीहरू दोकान
हामी साउनी भएर बसिरहेको छौँ।
रुमाइ छ तपाईँको चाहिँ नि।
मालामा पैसा गन्नी नसक्नु छ हाम्रो आज।
डोनाल्ड ट्रम्प पनि हेर्नु मदन दाईलाई
पैसा पनि गर्नु।
यतातिर लुकाउनु भएको छ।
यहाँ छ।
हिँड माथि जाने घर घर हिँड
धेरैजना भयो भने त मजा हुन्छ त हौ।
भाइ, घर हिँड, लड्छु कि हिँड न, लड्छु कि आउने भाइ, लास्ट भन्दैछ, लास्ट
यो वर्षमा एकचोटि सभाजित मेमोरियल ट्रस्टले कार्यक्रम गरेर धेरै विद्यार्थीहरू उत्साहित छन्।
यहाँ होइन, आइमा जान्छु नि त। आइज।
कुनामा बसेर ल है।
साराम त्यो बल डिलमा लाएर तल जान्छ नि, फेरि जानुपर्छ। फेरि लड्छ साराम।
हिँड न, हिँड न।
यस्तो छ, हामी गाउँ घुम्दैछौँ। म पढेको स्कुलबाट हामी अब फुपूको घर जाँदैछौँ हामी। मेरो कान्छी फुपू, बाबाको कान्छी बहिनी फुपूको घरमा हामी जाँदैछौँ।
यो चाहिँ खुट्टा होइन, खुरो होला।
घुमाउनु गयो।
अनि त्यही राम्रै हुन्छ।
भाइ
कासकुमारको होइन यो?
भाइ
मेरो फुपूको घर हो कासकुमार भाइ।
स्यामु।
ए नमस्ते नमस्ते नमस्ते, ल ल ल। कान्छी फुपूको घर हो, गाउँघर यस्तो छ, जहाँ मेरो बाल्यकाल बित्यो यो गाउँ, यो ठाउँ।
लुनानी हामी त दुई दिनमा आउने भएछ है लौ, आएको आइ।
आउँदा त राम्रो छ नआएको भन्दा त
अनि भरे डोको भरि।
कता गएर आएको? टोइलेट के खान्छ हौ दिउँसो दिउँसो हग्ने तरिकाले?
के पढ्नुहुन्छ बाबा? अङ्कलको
कसको? पोखुको?
शान्तिराम दाजु नि के पढ्नुहुन्छ?
सोध न।
को यो झर्ने माथिको?
लड्ला है भाइ।
तुप्पा हो मम्मी।
टुप्पा कि बाबै
अङ्कल आन्टी अनि नाना पढ्दो रहेछ।
को नाना?
सेन्टिकल, यो सेन्टिकल। यो खोलामा चाहिँ हामी पाहा मार्थ्यौँ पहिले, यसको नाम मले खोला हो। र यहाँ चाहिँ हामी पौडी खेल्थ्यौँ यहाँनिर, तर खोला एकदम गहिरिएछ। पहिले चाहिँ यस्तो खोला थिएन, खोला अलिकति हाइटमा थियो। अनि यहाँनिर पुरै वारपार हामी यहाँ पुल बनाएको थियो, यहाँदेखि त्यहाँसम्म पहिले एउटा साँगो पनि थियो। तर यहाँनिर चाहिँ मजाले हामी दह बारेर पौडी खेल्थ्यौँ। तर पौडी खेल्ने यो खोलाहरू मेटिएछ अहिले। यो 35-40 वर्ष पछाडि चाहिँ यो खोलाको रूप अर्कै भएछ। मैले यसो हेर्दाखेरि यो खोला पनि बिरानो लाग्यो। यहाँ तल ठुलो दह थियो, काली दह जस्तो। अनि यो चाहिँ हाम्रो बिसाउने जाने, बिसाउनेबाट हाम्रो स्कुल जाने बाटो यही थियो, हामी स्कुल पढ्ने बाटो। अनि तर यस्तो भएछ गाइजहरू, धेरै समयपछि यो खोलाको, मले खोलाको रूप यस्तो भएछ।
सारस पनि तान लौ आदि आदि।
यो समय हो, सबै परिवर्तनशील छ। अब यस्तो हुनु स्वाभाविक थियो। तर हामी यो खेलेको यो बाटो, यो खोला ठुलो थियो, खोला पनि ठुलो थियो, अहिले खोला पनि सुकेछ। र यहाँ हामी दह बनाएर पौडी खेल्थ्यौँ। स्कुल जाँदा आउँदाखेरि यहाँ हामीलाई साँगो तर्नु पर्थ्यो। अहिले खोलै छैन रहेछ, खोलाको विरूप अवस्था यस्तो भएछ। तर हामीले यहाँनिर धेरै किलो पाहा मारेर खान्थ्यौँ हामी, अनि यहाँ पौडी खेल्थ्यौँ। अनि हामी स्कुल जाने आउने यही थियो, बाटो पनि यही हो। अहिले कस्तो कुरूप भएछ वा यो समयको परिवर्तनसँगै यसले पनि आफ्नो रूपहरू परिवर्तन गरेछ। अब हुन त खोला मैले बुढो देखेँ, म आफू पनि बुढो भएरै होला, खोला पनि बुढो भएछ। समयले सबैलाई बुढो बनाउँदो रहेछ। कोही पनि एकै नास एउटा स्थिर जीवन कसैको पनि हुँदैन रहेछ। प्रकृतिको पनि जीवन परिवर्तन हुँदै जाँदो रहेछ। प्रकृति पनि आफैमा एउटै रूपमा बसिरहन सक्दैन रहेछ। त्यसले गर्दा यो मानिसले अहङ्कार गर्नु, घमण्ड गर्नु, ए म सुन्दर छु, म धनी छु, म सम्पन्न छु, म शक्तिशाली छु भन्नु बेकार रहेछ। यो समयअनुसार यी सबै परिवर्तन हुँदै जाँदो रहेछ। र म यतिखेर सोल्मामा छु, घरमा छु। बाँदरले अत्यन्तै दुःख गाउँमा दिएको देखियो। बाँदरबाट चाहिँ पीडित गाउँलेहरू सबभन्दा बढी पीडित चाहिँ बाँदरबाट भएको रहेछ। किनभने बाँदरहरूले पनि जङ्गलमा खानेकुरा नपाएर र यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि बाँदरहरू पनि आक्रामक भएर गाउँ गाउँसम्म घर घरभित्रै पसेर मानिसहरूलाई पिट्ने, लखेट्ने गर्न थालेको रहेछ। हाम्रो गाउँमा पनि, अरू गाउँमा पनि त्यस्तै नै सुनियो। बाँदरहरूले मानिसहरूलाई नै विस्थापित गरिरहेको, मानिसहरूले गाउँ नै छोडेर हिँड्नु परिरहेको अवस्था रहेछ बाँदरहरूको कारणले गर्दाखेरि। र यो सोल्मामा मेरो गाउँमा त्यही अवस्था रहेछ। अहिले हामी गाउँ घुमिरहेछौँ। मैले मेरो पुराना ठाउँहरू, मैले मेरा पदचापहरूले छाडेका ती डोबहरू म उधिनिरहेको छु, कोट्याइरहेको छु, नोस्टाल्जिक भइरहेको छु। पुराना दिनहरू विगतहरू सम्झेर असाध्यै म भावुक पनि बनिरहेको छु।
कसरी जाने?
मेरो सानो छोरा, म यत्रै थिएँ यो गाउँमा हिँड्दा काम गर्दा, अहिले मेरो छोराले यो ठाउँहरू टेकिरहेको छ। मेरो कान्छो छोरा सारांश राईले, म परिवारसहित यसपालि गाउँमा छु। साथीहरू, यस्तो छ मेरो गाउँको अवस्था, मेरो गाउँको जिन्दगी यस्तो छ। आलुहरू रोपिएको छ अहिले, चैत अन्तिम सातातिरको अवस्था यस्तो छ। यहाँ पहिरो गएको रहेछ अस्ति असोज 12 गतेको। नानी आलुमा आगो के लगाएको थियो, के हो? आलुमा हो पानी, प्याजमा? आलु चाहिँ फलिसक्यो। ए को यहाँ गडाङ र गुडुङ भेट भयो त, यहाँ त टन्न मान्छेहरू। गडाङ गुडुङ नमस्ते नमस्ते। ए हो बुहारी, लो लो ल ए गडाङ गुडुङ भेट भयो है। अब यहाँ एकै झमटमा कता कताबाट। ए साथीहरू यहाँ फाइट गर्दैछन्, गाउँको रमाइलो यहाँ। ल हेर, ल हेर, उता
मकै दल्यो है, किन चलेको नै ठुलो ट्र्याक भए हुन्थ्यो नि। अब इस्टिमेट त हामीले के थाहा छ नि।
सन्तोष भाइ यहाँ खटिरहेछ। के गरेको थियो? वाकर हो,
वाचिकर
वाची खोर। ल
त्यो यहाँ देख्ने यता आउने बाटोको इस्टिमेट त के थाहा छ अरे, बाबाले यहाँ गर भन्नुहुन्छ है।
एउटा केटा हो यहाँ, एउटा बाटोको इस्टिमेट चाहिँ गर त हाम्रोसम्म त्यहाँ गाडी ल्याउने के कति पर्छ? 5-6 लाख रुपियाँले पुग्छ भनेदेखि त बजेटमा पार्ने कोसिस गर्नुपर्छ यार।
अब बजेट बनाउने बेला हो नि त है।
भयो नि त बजेट बनाउने बेला।
एकचोटि मिसिन कुदाए त गाई त हुन्थ्यो नि, अनि श्रमदान गर्ने होइन,
एकचोटि मिसिन कुदाइसकेपछि अनि आफूले गर्ने बनाउने हो नि आफ्नो अनुकूलको, खालि एउटा ट्र्याक खोल्नु मात्रै हो क्या।
ट्र्याक ओपन गर्दै हुने नि।
उयो केटा चाहिँ छोरा हो। केटा चाहिँ छोरा?
हाम्रो विष्णु बहिनी, मेरो माइला मामाको, मेरो आफ्नै माइला मामाको छोरी कान्छी चाहिँ, तर अब उताबाट मेरो चेली, यताबाट भाइ बुहारी पनि, तर अब हाम्रो यस्तै हो।
खोइ केटा चाहिँ अन्त त्यो केटी हो। छोरी कान्छी छैन, राईको छैन भन्नु न।
सानो
राईले के अरे
हामी
खोज्ने भने ठुला ठुलो खाँदैन।
दुईटा हातले मजाउँछ
को हो यो?
के हो यो?
ए युनेस्को।
तिमी बास्केटबल च्याम्पियन्समा जाँदैनौ?
सबैको घर घरमा माछा पालन छ, टनेल सबैको घरमा टनेल, माछा पालन सबैकोमा छ। यो पल्लो घर चाहिँ मेरो हो। अब यो बाँसघारी डाँडा हाम्रो
धुनु त नि बल्ल बल्ल। यो सल्काइन भनेको खाएन। सल्काउने बेलामा चाहिँ उता राख न। होइन यस्तो दिँदै थिएँ।
सन्तोष भाइकोमा हामी छौँ।
त्यो।
यहाँ आलु पोलिँदैछ साथीहरू। यो आलु चाहिँ बगेनामा डढेको आलु खानु यस्तो मजा आउँछ। पोलेको आलु एकदम मलाई चाहिँ मिठो लाग्छ।
हेरौँ त,
पकोस् एकले।
खा पोलेको आलु। यहाँ आइज, काँचो छैन हौ।
ए काँचै छ त बाजे त।
यो चाहिँ मेरो नातिनी हो, कञ्चन, क्लास 9 मा पढ्ने। खा पोलेको आलु, यो उसिनेकै हो तर खालि यसलाई डढाएको मात्रै। यो मेरो कान्छी नातिनी हो यो। यसको नाम के को? ए निशा हौ, नामै बिर्सिजान्छु।
ENNICH होइन?
न फुक्दै खाऊ, ओफ ओफ गर्दा न, ओफ गर, ओफ गर्दै खाऊ।
ENNICH होइन? के ई पनि हुन्छ यो पनि ANI।
ल ओफ ओफ गर्दै खाऊ। आलु खाँदैछौँ हामी गाइजहरू। कालो कालो त्यो खरानी सहित खानुपर्छ कि, अनि चुर्ना मर्छ
सुन्न अनि के
पेटको किरा।
कोकुले पनि आलु खानुहुने अरे।
ल उहीँ लगिदिने, ए यहाँ आउँछ, ए न यो ल,
होइन, बाहिर बाहिर अर्को पनि खानुहुन्छ अरे।
यो पहिले खाओस् न, यहाँ ऊ बन्छ।